आज अमेरिकाको दुईवटा अदालतमा ठुल्ठुलो डिसिजन हुँदैछ। एउटा चाहिँ डोनाल्ड ट्रम्पलाई चाहिँ जेल पठाउने कि नपठाउने भन्ने विषयमा, अनि अर्को कुरा चाहिँ टिकटकको विषयमा। यदि यहाँको अदालतले आज डोनाल्ड ट्रम्पलाई जेल पठाउने विषयमा फैसला गर्यो र पठाउने भयो भने अब जनवरी 20को शपथ ग्रहण के हुने, राष्ट्रपति हुन पाउने कि नपाउने कि, like it's a big thing के, एकदमै ठुलो कुरा छ। हुन त भर्चुअल्ली भनिसकेपछि त्यो त मोस्ट लाइकली नहोला, किनभने भर्चुअल्ली चाहिँ हाजिर हुने भन्ने कुरा आइरहेको छ होइन। अनि let's see होइन। अनि अर्को कुरा चाहिँ टिकटकको बारेमा आज यहाँको सर्वोच्च अदालतमा अन्तिम सुनवाई छ। यदि सर्वोच्च अदालतले चाहिँ टिकटक ब्यान गर्नेतर्फ नै फैसला दियो भने चाहिँ जुन जनवरी 19देखि टिकटक ब्यान गर्ने भनेर जुन चाहिँ डेट सेट गरेको छ, त्यो दिनदेखि चाहिँ अमेरिकामा टिकटक बन्द हुन्छ। त्यही भएर दुईवटा यो ठुल्ठुलो कुरा छ होइन। अब केही बेरपछि चाहिँ सुनवाईहरू हुनेछन् होइन। न्युजमा तपाईँहरूलाई अपडेट दिनेछु होइन। स्टे ट्युन होइन। होपफुल्ली डोनाल्ड ट्रम्प जेल जानु पनि नपरोस् र टिकटक पनि ब्यान नहोस्, गुड न्युज लिएर आउन पाऊँ होइन। एकदम प्रे है त साथीहरू। Bye, take care. आज अमेरिकाको दुईवटा अदालतमा ठुल्ठुलो डिसिजन हुँदैछ। एउटा चाहिँ डोनाल्ड ट्रम्पलाई।